नमस्कार, अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको चौथो भागमा यहाँहरूलाई स्वागत छ। चौथो भाग 21 नम्बरको प्रश्नबाट सुरु भएको छ। 21औं प्रश्न, शिक्षा ऐन अनुसार बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा शिक्षकलाई पदबाट हटाउन सक्ने व्यवस्था छ? यसको सही उत्तर चाहिँ 15 दिन रहेको छ। यदि कुनै शिक्षक 15 दिनसम्म कुनै फोन कन्ट्याक्ट, कुनै बिना सूचना नै दिएन र ऊ त्यतिकै हरायो भने उसलाई चाहिँ पदबाट हटाउन सक्ने व्यवस्था ऐनले गरेको छ। 22औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने व्यवस्था भएको हो? यो चाहिँ शिक्षा ऐनको सातौं संशोधन 2058 माघ 25मा भएको व्यवस्था अनुसार चाहिँ त्यसभन्दा यता चाहिँ कसैले पनि यदि शिक्षक सेवा आयोग लड्न चाहन्छ भने अनिवार्य रूपमा शिक्षक लाइसेन्स चाहियो, जो तपाईँहरू अहिले दिँदै हुनुहुन्छ। 23औं प्रश्न, शिक्षा नियमावली शिक्षा ऐनको कुन दफाले नेपाल सरकारलाई नियम बनाउन अधिकार दिएको छ? 19औं दफा, अर्थात् शिक्षा नियमावली चाहिँ शिक्षा ऐनको 19औं दफामा आधारित भएर बनेको हो भन्ने कुरा थाहा पाउनुहोस्। 24औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालय बुझाउँछ? जसको सही उत्तर भनेको नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालयलाई सामुदायिक विद्यालय भनिन्छ, अथवा अर्को भाषामा भन्ने हो भने जसलाई हामी सरकारी विद्यालय भनेर पनि भन्छौँ। तर ऐनले चाहिँ यसलाई के भन्छ भने सामुदायिक विद्यालय भन्छ। तर हामी अथवा धेरै जसोले चाहिँ थाहा पाउने भनेको कसरी हो भने सरकारी विद्यालय हो भनेर थाहा पाउनुहुन्छ। र दुईटा कुरा थाहा पाउनुहोस् तपाईँले, सरकारी विद्यालय र सामुदायिक विद्यालय भन्नु एउटै कुरा हो भन्ने पनि थाहा पाउनुहोस्। 25औं प्रश्न, नेपाल सरकार बाहेक कसैले विद्यालय खोल्न चाहेमा कसको सिफारिससहित नेपाल सरकार वा तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्छ? यो चाहिँ जिल्ला शिक्षा समितिको सिफारिसमा चाहिँ नेपाल सरकार वा तोकिएको अधिकारी समक्ष चाहिँ निवेदन दिनुपर्ने हुन्छ। पाँचौं भागको लागि प्रतीक्षा गर्नुहोला। र यदि तपाईँहरू चाहिँ अनलाइन टेस्टमा जोडिन चाहनुहुन्छ, निम्न माध्यमिक तहको अनलाइन टेस्टमा जोडिन चाहनुहुन्छ भने तल दिएको नम्बरमा कल वाट्सएप गर्न सक्नुहुनेछ।